टाउको, आँखा, कान, नाक, मुख र घाँटीको जाँच।
अब म तपाईको टाउको, आँखा, नाक, कान, घाँटी र मुख जाँच्छु है। त्यसमा चाहिँ म पहिला हेर्छु जुन ठाउँ आउँछ हैन, त्यसपछि छामेर हेर्छु। छाम्दाखेरि कतै केही दुख्यो भने मलाई तुरुन्तै भनिहाल्नुहोस् है। धेरै त्यस्तो दुख्ने कुरो त छैन, तर कहिलेकाहीँ भन्न सकिँदैन है। त्यसपछि एउटा यन्त्र हुन्छ, बत्ती पनि छ, त्यो चाहिँ कानमा अनि नाकमा हालेर हेर्छु, अनि मुख पनि खोलेर एउटा यन्त्रले यसो गरेर मुखभित्र हेर्छु है, अनि आँखामा बत्ती हालेर हेर्छु। केही गाह्रो भयो भने भन्नुहोस् है। गरौँ।
टाउको जाँच।
टाउको सम्बन्धी सोध्न सक्ने प्रश्नहरू या हुने लक्षणहरू। टाउको दुखाइ या कुनै पहिला चोटपटक लागेको।
शिरको छाला र कपाल। वरिपरि कपाल फाटेर छाला हेर्नुस्। कुनै घाउ, खटिरा, दाग या पाप्रा आएको छ कि? कपाल पातलो, खस्रो, रङ कस्तो छ? कुनै कपाल झरेको भाग, जुम्रा या जुम्राको अन्डा छ कि? खप्पर हेर्नुस् र अलि छाला हल्लिने गरी छाम्नुस्। बनावट, आकार र रूपरेखा। दबेको या माथि उठेको भाग। स्वाभाविक या कुनै विकृति र डल्ला टुटुल्काहरू। 2 वर्ष मुनि बच्चाहरूको खप्परको हड्डी जोडेको हुँदैन। यस्तोमा मस्तिष्कको कतिपय रोगहरूमा माथिल्लो दुई हड्डीको बीचको भाग या फ्रन्टेनेल्स फुलेको या धसेको पाउन सकिन्छ। अनुहार। अनुहारले के वर्णन गर्दछ? सुखी, चिन्तित, दुखी आदि। आकार सुन्निएको, फुलेको। फुलेको छ भने मुख पुरै फुलेको छ या कुनै भाग मात्र, विचार गर्नुस्। मासु पलाएको या चोटपटक लागेको घाउ या डाम। दुईतिर समानता छ कि छैन, बराबर देखिन्छ कि देखिँदैन, या केही असामान्यता छ वा दुईतिर बराबर नभएको। अनुहारको छाला र कपाल। अनुहारको छालाको रङ कस्तो छ? पेल, फुस्रो, रङ उडेको जस्तो, साइनोसिस या हल्का गुलाबी निलो, जन्डिस या पहेँलो जस्तो, डाबर खटिराहरू छन् कि छैनन्, या घाउ, खत, दाग र डाम छ कि छैन विचार गर्नुस्। आँखाको जाँच।
आँखाको रोग सम्बन्धी हुने लक्षणहरू या सोध्न सक्ने प्रश्नहरू। तपाईको केही दृष्टिमा फरक छ? धमिलो देख्ने, एउटा कुरा दुई दुईवटा देखिने या आँखामा बत्ती जस्तो देख्ने, आँखा दुख्ने, आँखा पाक्ने, रातो हुने, आँखा बग्ने, कचेरा आउने, चिलाउने या टाँसिने। के तपाईँ पहिला चस्मा लगाउनुहुन्थ्यो या लगाइरहनु भएको छ?
दृष्टि। स्नेलेन्स चार्ट पढ्न लगाउनुस् या दृष्टि धेरै कम छ भने औँलो गनाउन सकिन्छ।
यो कतिवटा औँलो छ भन्न सक्नुहुन्छ?
दुईवटा।
अहिले?
चारवटा।
अहिले?
एउटा।
राम्रो।
आँखा कसरी बसेको छ? आँखाको आकार कस्तो छ? भित्र पसेको या बाहिर निस्केको, सुन्निएको, आकार बिग्रेको र दुईतिर फरक भएको या अरू कुनै विकृतिहरू। आँखाको ढकनी।
रङ कस्तो छ? फुलेको, सुन्निएको या घाउ छ कि? सुन्निएको छ भने पुरै सुन्निएको छ या एक भाग मात्र? आँखाको ढकनी कति राम्ररी बन्द हुन्छ? पुरै बन्द हुन्छ कि हुँदैन? दुईतिर एकैनासले बन्द हुन्छ कि हुँदैन? तुलना गरेर हेर्नुपर्ने हुन सक्छ। आँखाको रातो भाग।
माथि हेर्नुस्।
रङ कस्तो छ? पेल, फुस्रो या रङ उडेको या धेरै रातो र रगत जमेको? रातो र सुन्निएको, बिबिरा खटिराहरू। बगेको छ भने कस्तो छ? पानी जस्तो या पिप जस्तो? आँखा टाँसेको छ कि? आँखाको सेतो भाग।
तल हेर्नुस्।
रङ कस्तो छ? सफा छ या जन्डिस पहेँलो जस्तो छ कि? अरू रङ दागहरू छन् कि? आँखाको सफा भाग। कर्निया सफा छ कि? धमिलो छ या फोहोर छ? फुलेको छ कि? कुनै घाउ या बाहिरी वस्तु, दाग या केही जमेको छ कि? आँखाको नानी भित्रको कालो भाग। प्युपिल्सको नाप, आकार दुईतिर बराबर छ कि छैन हेर्नु पर्दछ। आकार बिग्रेको, धमिलो, रातो कस्तो छ? प्रकाशसँग प्रतिक्रिया। प्रकाश पर्दा आँखाको नानी सानो भएर जान्छ। यो प्रक्रिया दुईतिर हेर्नुपर्दछ र तुलना गर्नुपर्दछ। आँखाको वरिपरिको चाल।
यो मेरो औँलोको टुप्पो जता जान्छ उतै हेर्नुस् है।
अंग्रेजीमा एच को आकारमा औँलो सार्नुस्। राम्ररी हेर्नुस्। चाल दुईतिर बराबर या ठिक छ? या केही असामान्यता छ? कानको जाँच। कानको बाहिरी र पछाडिको भाग।
कानको रोग सम्बन्धी हुने लक्षणहरू या सोध्न सक्ने प्रश्नहरू। कान कम सुन्ने, कानमा आवाज आउने या थर्किने, कान दुख्ने, कान बन्द हुने, कानबाट केही बग्छ कि, बग्ने खाले कस्तो छ, पानी जस्तो छ कि, पिप आएको छ कि, रगत मिसिएको छ कि, र रिँगाटा लाग्ने प्रश्नहरू सोध्न सकिन्छ।
कानको बाहिर भाग र पछाडिपट्टिको भाग कान पल्टाएर हेर्नुस्।
कान थिच्छु है, दुख्यो भने भन्नुहोस् है।
कान तानेर या थिचेर हेर्नुस्, कुनै दुखाइ व्यक्त हुन्छ कि?
दुख्यो? छैन।
कानको आकार बिग्रेको, सुन्निएको, घाउ, खत, रातो खटिरा या केही पलाएको छ कि? कानको भित्री भाग र जाली। ओटोस्कोप प्रयोग गर्ने तरिका। पहिला कलम जस्तो समाउनुस्। त्यसपछि कानलाई पछाडि र अलिक माथि र बाहिरपट्टि तान्नुस्। बाँकीको एक दुईवटा औँला नजिकको अनुहारको भागमा राख्नुस्। यस्तो गरेमा बिरामी चले भने थाहा पाइन्छ र ओटोस्कोपले घोच्ने सम्भावना कम हुन्छ। रातो सुन्निएको उठेको भाग या घाउहरू। कानेगुजी पहेँलोदेखि कालो रङको हुन सक्छ। कुनै बाहिरी वस्तु छन् कि? कान बगेको छ भने कस्तो छ? सफा, पिप जस्तो या रगत? कानको जाली रातो, दुलो परेको, फुलेको या भित्र पसेको या पुरै फाटेको। सुन्ने शक्ति।
यो सुन्न सक्नुहुन्छ? बराबर छ दुईतिर। ल अब कहाँबाट सुन्न सक्नुहुन्छ भन्नुहोस् है। सुन्यो? सुन्यो? ल राम्रो छ।
नाक र पिनासको जाँच।
नाकको रोग सम्बन्धी हुने लक्षणहरू या सोध्न सकिने प्रश्नहरू। नाक, पिनास या टाउको दुख्ने, नाक बन्द हुने, नाक बग्ने, बग्छ भने के बग्छ, सफा पानी जस्तो छ, पिप जस्तो छ कि रगत छ, हाँछ्यु आउने, गन्ध चाल नपाउने र हामीले विचार गर्नुपर्ने हुनसक्छ। लामो समयको खोकी चाहिँ पिनासको कारणले पनि हुनसक्छ।
नाकको बाहिरी भाग। नाकको आकार, बनावट बाङ्गो छ कि? पछाडि र माथिबाट हेरे भने राम्ररी थाहा पाइन सकिन्छ। सुन्निएको, रातो, घाउ या केही पलाएको। पिनास। पिनास हुने ठाउँहरू।
दुख्यो भने भन्नुहोस् है।
पिनासमाथि हल्का थिचेर हेर्नुस्, दुखाइ व्यक्त हुन्छ?
दुख्छ? दुख्यो भने भन्नुहोस्।
दुई हातले एकैपल्ट थिचे हुन्छ या बेग्ला बेग्लै? दुईतिर तुलना गर्नुस्।
दुख्छ?
नाकको भित्री भाग। ओटोस्कोपको सबैभन्दा ठुलो कानमा लगाउने रोज्नुस्।
यो तपाईँको नाकभित्र हाल्छु है, धेरै गाह्रो भयो भने भन्नुहोस्।
नाकभित्र हेर्नुस्। बीचको र भित्र जाने भाग र छेउको भागहरू। कुनै उठेको मासु पलाएको भागहरू, घाउ, डल्ला खटिरा र बिबिराहरू र पाप्रा आएको जस्तो। नाकको बीचको भाग प्वाल परेको छ कि, घाउ या बाहिरी वस्तु छन् कि, बगेको छ भने कस्तो छ, पानी, पिप जस्तो या रगत जस्तो। मुखको जाँच। होठ। ओसिलो छ या सुकेको जस्तो। रङ कस्तो छ? पेल, फुस्रो, रङ उडेको जस्तो छ कि? साइनोसिस, गुलाबी निलो छ कि? फाटेको, दाद, पाप्रा आएको, घाव, बिबिरा, खटिराहरू या केही पलाएको। मुख भित्रको भाग। स्प्याटुला लिएर गाला र होठ भित्रको भाग हेर्नुस्। रङ कस्तो छ? कुनै असामान्यता छ? सेतो या रातो भाग र घाउ छ कि? दाग, डल्लाडल्ली वा खटिराहरू छन् कि? दाँत र गिजा।
यी गर्नुहोस्, यी।
दाँत खुइलिएको, आकार बिग्रेको, ठाउँ सरेको, खुकुलो या बिग्रेका दाँतहरू। गिजा रङ कस्तो छ? घाउ, सुन्निएको, फुलेको या रगत आएको छ? जिब्रो बाहिर निकाल्न लगाएर हेर्नुस्। बनावट, रङ दुईतिर समानता छ कि छैन? घाउ, खटिरा या कुनै असामान्य सेतो या रातो भागहरू या मासु पलाएको छ। जिब्रो बीचमा छ या एकतिर तानिएको। जिब्रो मुनिको भाग। जिब्रो माथि गराएर राम्ररी हेर्नुस्। यहाँ क्यान्सर हुने सम्भावना हुन सक्छ, विचार गर्नुपर्दछ। कुनै असामान्य सेतो या रातो भाग छ कि? घाउ, खटिरा र डल्लाहरू। मुखको माथिल्लो भाग। रङ कस्तो छ? बनावट कस्तो छ? कुनै असामान्य सेतो या रातो भाग र दागहरू। डल्लाडल्ली, उठेको भाग र घाउहरू छन् कि? तर्कुलो।
म तपाईँको मुख जाँच्छु है, यो भित्र हाल्छु, तपाईँ आ भन्नुहोस्, आवाज निकाल्नुहोस् है। आ आ आ आ आ आ।
रङ कस्तो छ? बीचमा छ कि छैन हेर्नुस्। रातो, फुलेको, सुन्निएको भाग या एकतिर सरेको। गलनाली र टन्सिल। रङ कस्तो छ? सुन्निएको, पिप जमेको, कुनै असामान्य सेतो या रातो भागहरू। फुलेको, घाव, डल्लाडल्ली या केही पलाएको। बाहिरी वस्तुहरू छन् कि?
म अब एकछिन औँलोले तपाईँको मुख तल छाम्छु है, किनभने त्यहाँ कहिलेकाहीँ नराम्रो रोगहरू हुन्छ है। जिब्रो माथि गर्नुहोस्। हो ल।
मुखभित्र विशेष गरी जिब्रो र जिब्रो मुनि पन्जा लगाएर छामे हुन्छ।
जिब्रो सिधा गर्नुहोस्, बाहिर। म छाम्छु है।
कहिलेकाहीँ नदेखिने साह्रो भागहरू छामेर मात्र थाहा हुन्छ। घाँटीको जाँच।
घाँटी सम्बन्धी रोगमा हुने लक्षणहरू या सोध्न सक्ने प्रश्नहरू। आवाजमा केही फरक, धोत्रो या बसेको आवाज, घाँटी दुख्ने, निल्दा केही अड्केको या दुखेको जस्तो हुने, बोल्दाखेरि दुख्ने, गाँठागुठीहरू या ग्ल्यान्ड बढेको या मासु पलाएको सोध्न सकिन्छ।
हेर्ने, दुईतिर बराबर छ कि छैन। थाइरोइड र प्यारोटिड ग्रन्थि बढेको छ कि छैन विचार गर्नुस्। घाँटीको आकार कस्तो छ? कुनै असामान्यता छ? डल्लाडल्ली ग्ल्यान्ड बढेको, घाव या नसा फुलेको। असामान्य फुलेको भाग विशेष गरी थाइरोइड र प्यारोटिड ग्रन्थि मासु पलाएको छ कि, कुनै डाबर, डाम, खटिरा र घाउहरू छन् कि छैनन्। घाँटीको ग्ल्यान्डहरू। कान अगाडि, कान पछाडि, पछाडि टाउकोमा, टन्सिलर पछाडिको जबडाको तल, बीच जबडाको तल, अगाडि जबडाको तल, अगाडि, पछाडि, भित्रीय र तल्लो घाँटीमा।
तपाईँको म ग्ल्यान्ड छाम्छु है, अलिकति खुकुलो पार्नुहोस्।
ग्ल्यान्डहरू छाम्नुस्। बढेको छ भने दुख्ने खाले हो कि साह्रो खाले छ? श्वास नली।
एक माथि गर्नुहोस्।
बीचमा छ कि एकतिर सरेको छ? छामेर हेर्नुस्। थाइरोइड ग्रन्थि हेर्नुस्, बढेको छ कि, बनावट र आकार हेर्नु पर्दछ।
पानी निल्नुहोस्, मुखमा हाल्नु अनि मलाई दिनुहोस्, निल्नुहोस्।
छामेर हेर्नुस्, छाम्दा दुख्छ, कुनै डल्लो भागहरू छन् कि? पानी निलाएर पनि छाम्नु पर्दछ।